गोपाल ढकालजी, स्वागत छ यहाँलाई pnbkhabar.com मा।
हजुर, धन्यवाद।
सर, यो एउटा एकदमै दुखद घटना अहिले यति बेला चर्चामा रहेको छ। रुकुम पश्चिमको चौरजहारीमा घटेको एउटा घटना, जसमा चाहिँ अन्तर्जातीय विवाह चाहिँ अन्तर्जातीय प्रेम सम्बन्ध नै मृत्युको कारण बनेको छ होइन, र मृत्यु पनि एकजनाको मात्र नभइकन 6-6 जनाको मृत्युको कारण बनेको छ। त्यसमा पनि सम्पूर्ण गाउँलेहरू नै मिलिमिली र कुटपिटको गरेको भन्ने कुराहरू बाहिर आएको छ। यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ हजुरले होइन? यसको बारेमा हामी थोरै आज कुराकानी गरौँ न।
हजुर, पक्कै पनि एकदमै दुःखद घटना हो, किनभने ज्यान गएको छ, चारजनाको त ज्यान गइसकेको छ, दुईजना बेपत्ता हुनुहुन्छ होइन। एकदमै दुःखद घटना हो, यसमा कुनै पनि दुई मत भएन। चाहे यो कुटेर मारेको षड्यन्त्र होस् अथवा भवितव्य होस्, दुर्घटना होस्, जे भए पनि एउटा दुःखद घटना हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र तपाईँले भने जस्तै यो घटनालाई लिएर धेरै कोणबाट टिका टिप्पणीहरू भइरहेको छ। कसैले चाहिँ तपाईँले अघि भने जस्तै यो जातीयताको कारणले गर्दा यस्तो घटना घट्यो, यदि त्यो जात मिल्थ्यो भने यस्तो घटना हुँदैन थियो होइन, एउटा जातीय विभेद हो भन्ने कुरा पनि आएको छ एउटा कोणबाट। अर्को कोणबाट चाहिँ होइन पिटेरै मार्या हो होइन, पिटेरै खोलामा हालिदिएको भन्ने कुरा पनि आइरहेको छ। यतातिर केटी पक्षका गाउँका मान्छेहरूले चाहिँ यस्तो होइन, उनीहरू हामफालेका हुन्, यो चाहिँ दुर्घटना हो भनेर पनि भनिरहेका छन्। तर यो वास्तविकता चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले टाढा बसेर थाहा पाउन सक्दैनौँ है। यो चाहिँ अनुसन्धानको कुरा हो, अनुसन्धानको प्रक्रियामा छ। पक्कै पनि प्रशासनले यो वास्तविकता के हो, यो दुर्घटना पो हो कि भवितव्य हो कि साँच्चै नै यो हत्या पो हो कि अपराध हो कि भन्ने लगायतका कुराहरू चाहिँ स्पष्ट रूपमा अनुसन्धान नगरिकन नआउने भएको विषयले यो विषयमा यही नै भनेर कुनै पनि पक्षको बारेमा बोल्नु आफैमा अहिलेको लागि उचित होइन। किनभने
समस्या कहाँ भयो भने नि गोपालजी, म यहाँ ठ्याक्कै रोकेँ हजुरलाई, तर संसदमै पूर्व गृहमन्त्री तथा अहिलेको गृहमन्त्री पनि हुनुहुन्छ हाम्रो जनार्दन शर्मा प्रभाकर र रामबहादुर थापा बादलले चाहिँ यो घटना चाहिँ लडेरै मरेको हो, त्यहाँ त्रिपक्षीय झडप भएको भन्ने कुराहरू निकाल्नु भएको छ होइन, र त्यहाँ प्रहरी पनि उपस्थित थियो भन्ने कुरा पनि गर्नुभएको छ। अब यसरी एउटा अनुसन्धानको विषय नै तपाईँको संसदमा प्रवेश गरेर संसदमै उहाँहरूले त्यसरी बोल्नुहुन्छ भने त यसले एउटा के देखायो भने आजको समाजमा पनि एउटा दलित वर्गहरूमाथि भएको उत्पीडनको कुराहरू चाहिँ दबाउन खोजिन्छ, थिचोमिचो गरिन्छ अथवा तथ्य बङ्ग्याएर चाहिँ अरू कुराहरू चाहिँ बाहिर निकालिन्छ होइन। अनिखेरि यसलाई चाहिँ यो घटनाको चाहिँ दबाइने हो कि भन्ने कुराहरू पनि जनमानसमा आएको छ नि सर।
हो, पक्कै पनि तपाईँले भने जस्तै साँच्चै नै यो जातीयताको कारणले गर्दा यत्रो घटना घटेको, यसलाई दबाउन खोजियो भने चाहिँ त्यो विडम्बना नै हुन्छ, किनभने यस्ता अपराधहरू बढ्न सक्छन्। त्यही भएर अपराधलाई बढावा दिने गरी अभिव्यक्ति कसैले पनि दिनु हुँदैन। त्यही भएर तपाईँले भने जस्तै संसदहरू यो विषयमा सम्हालिनु एकदमै जरुरी छ। अस्ति सम्हालिन सकेनन्, पत्रकारहरू सम्हालिन एकदमै जरुरी छ है यो बिचमा, किनभने हिजो मात्रै एउटा मिडिया, चर्चित मिडियाले चाहिँ के समाचार सम्प्रेषण गर्यो हतार हतारमा भन्दाखेरि हत्या गरेरै फ्याले हो र लास भेट्दाखेरि, शव भेट्दाखेरि चाहिँ डोरीले बाँधेर भेटिएको थियो भन्ने सनसनीपूर्ण समाचारहरू आए। त्यो समाचारलाई धेरैले कपी गरेर सम्प्रेषण गरे, तर अन्त्यत त्यो मिडियाले पनि टाइटल चेन्ज गर्यो, समाचार चेन्ज गर्यो, वास्तविकता चाहिँ त्यो होइन रहेछ है। गाउँलेहरूले त्यो शवलाई बाहिर निकाल्ने क्रममा चाहिँ डोरीले बाँधेर निकालेको रहेछ होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ अलिकति यस्तो इस्युमा होइन, यो संवेदनशील इस्यु, जातीयतासँग जोडिएको इस्युमा चाहिँ सनसनीपूर्ण समाचारहरू लेख्यौँ, बनायौँ, मिडियाहरू संवेदनशील भएनौँ, सामाजिक अभियन्ताहरू संवेदनशील भयौँ भने होइन, राजनीतिक दलहरूले चाहिँ यसलाई राजनीतिको इस्यु बनायो भने होइन, अभियन्ताहरूले चाहिँ यसलाई चाहिँ जातीय मुद्दा बनाइदियो भने यसले त ठुलो समाजमा चाहिँ जातीय विभेद बढाएर जान्छ, सामाजिक सहिष्णुतालाई चाहिँ यसले चाहिँ अवरोध पुर्याउन सक्छ।
स्पष्ट देखियो नि गोपालजी, मैले रोकेँ यहाँनिर, त्यो त स्पष्ट देखियो नि, यो घटना त तपाईँको जातीय रङकै कारण, जातीय विभेदकै कारण यो घटना घटेको भन्ने कुरा त स्पष्ट देखिन्छ हेर्नुहोस्। र तपाईँले पत्रकारहरूलाई संयमित हुनको लागि आग्रह पनि गर्नुभएको छ, तर कान्तिपुरले लेखिसकेको छ, बाह्रखरीले लेखिसकेको छ, नागरिक न्युजले लेखिसकेको छ, यसमा चाहिँ जो पनि पीडित पक्ष छन्, पीडित पक्षको बयान हेर्दाखेरि त सरसर्ती उहाँहरू कुनै अपहरण गर्न गएको पनि होइन, केटीले बोलाएर गएको भन्ने कुरा छ र त्यहाँबाट पनि उहाँहरू फर्केर आइसक्नु भएको छ होइन। र फर्केर आएको मान्छेलाई तपाईँको भेरी नदी नजिक आइसकेपछि एकपक्षीय रूपमा चाहिँ सबै गाउँले मिलेर आक्रमण गरेको छ, त्यो पनि चारतिरबाट आक्रमण गरेर त्यसरी निर्ममतापूर्वक कुटिएको छ, हँसियाले हानेको छ, हँसियाको उल्टोबाट हानिएको छ भन्ने कुरा त प्रष्ट रूपमा बाहिर आइसकेको छ। अब पीडित पक्षको कुरा सुन्नुपर्छ कि पीडक पक्षको कुरा सुन्नुपर्छ यो घटनामा?
तपाईँले भनिराख्नु भएको छ नि ठुल्ठुला मिडियाहरूले यसरी आइरहेको छ, धेरैले लेखे भन्ने लगायतका कुराहरू गरिराख्नु भएको छ। त्यही भएर पनि मैले सत्य तथ्य नआउ
होइन, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने गोपालजी, हामीले पीडित पक्षको कुरा सुन्नुपर्ने हो कि खास त पीडक पक्षको कुरा सुन्नुपर्ने थियो?
किनभने चाहिँ यदि त्यस्तो हुन्थ्यो भने किन त त्यो अनुसन्धान किन चाहियो, प्रहरी प्रशासन किन चाहियो, त्यो आयोग किन बनाइदिनु पर्थ्यो? त्यही कारणले गर्दा पनि मैले के भन्न खोजेको भन्दा अहिलेको अवस्थामा संयमितता एकदमै जरुरी छ भन्न खोजेको चाहिँ त्यहाँ हो होइन। मैले तपाईँले भने जस्तै न्युजहरू पनि हेरेँ है। अब यहाँ के अनि हामीले यो जातीयताकै कारणले गर्दा हो भनेर एकदमै किटानी गरेर ठोकेर भन्ने आधार चाहिँ के त भन्ने कुरा पनि त आउँछ नि होइन र? किनभने यो भवितव्य हुनसक्छ, मानवीय कमी कमजोरी पनि हुनसक्छ होइन। यसका पाटाहरू एङ्गलहरू त धेरै छन् नि त। एउटा जात
होइन, लक्ष्मी मल्लको आमाले बोलेको शब्द हेर्दाखेरि र जसरी एउटा तपाईँको फोन गरी गरी बोलाउन लगाइएको भन्ने कुरा छ होइन, फोन त्यहाँ गएपछि अफ भएका कुराहरू छन्, त्यहाँबाट पनि उनीहरू भागेर चाहिँ अब होस् ल हामी लान सक्दैनौँ केटीलाई भनेर भागेर उनीहरू गइसकेपछि भागेर गएका केटाहरूलाई सुनियोजित रूपमा आक्रमण गर्नु त यो त न्यायसङ्गत हुँदै होइन नि सर, यो त एउटा पाशविक हत्या हो नि।
एकदमै एकदमै यदि
भवितव्य त भन्न मिल्ने ठाउँ नै छैन सर।
हो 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 अब मानवीय कमी कमजोरी पनि हुनसक्छ। अघि पनि मैले भने त्यहाँ जात धाकछोप गर्ने हिसाबले अथवा अपराधलाई प्रोत्साहन दिने हिसाबले पक्कै पनि मैले कुरा गरिरहेको छैन र मैले भनेका अभिव्यक्तिहरूमा कुनै पनि जातीयताको गन्ध छैन कि यो कुरा स्पष्ट होस् एक नम्बरमा त। तर तपाईँले भने जस्तै त्यतिखेर अलिकति संयमिता अपनाउनु पर्थ्यो भन्ने कुरा पनि त्यत्तिकै तपाईँले भने जस्तै देखिन्छ। तर के पनि बुझ्नु पर्यो भन्दा एउटा भिड छ के, भिडको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ। कि गाउँलेहरू पनि उत्तेजनामा आयो होलान्, त्यो अनियन्त्रित भयो त्यो भिड। हामीले भन्छौँ नि कहिलेकाहीँ भिडले चाहिँ गलत पनि निर्णय गर्न सक्छ, भिडको आँखा हुँदैन।
त्यो त अभियसली नै हो, तर गोपालजी त्यहाँ कस्तो कुरा कस्तो आयो भने जनार्दन शर्माकै कुरा यदि अझै गौर गरेर हेर्ने हो भने उहाँले त्रिपक्षीय झडप हुँदै हुँदै भेरी नदीसम्म पुगेको भन्ने कुरा गर्नुभएको छ। त्यहाँ त्रिपक्षीय झडप भनेको प्रहरी र केटा पक्ष र केटा पक्ष र त्यहाँ केटी पक्षका झडप भन्ने कुरा आएको छ। प्रहरी त्यहाँ यदि थियो भने त्यो भिडलाई पनि उसले संयमित गराउन सक्ने उसँग हात हतियार थिए। प्रहरीको त त्यहाँ भूमिका गौण देखियो नि सर।
हो हो पक्कै पनि अघि मैले भने नि कमी कमजोरी नभएको भए त यो दुर्घटना नै हुँदैन थियो। कमी कमजोरी भएकै कारणले गर्दा दुर्घटना भएको। त्यो केटीका परिवारको अथवा त्यो गाउँलेहरूको कमी कमजोरी छ पक्कै पनि, उनीहरू सम्हालिन सकेनन्। अघि म भन्दै थिएँ कि भिडले चाहिँ नियन्त्रित हुँदैन, कहिलेकाहीँ भिडको आँखा हुँदैन भन्छौँ हामी होइन। त्यही कारणले गर्दा नेपाली उखान छ नि, भिडभाडमा चाहिँ ज्यान जोगाउनु पर्छ भनेर हामी भन्ने गर्छौँ कि त्यो भिड अनियन्त्रित भयो, भिडले अलिकति बढी जोर जबरजस्ती गर्यो होला, अलिकति बढी बल प्रयोग गर्यो होला भन्ने कुरा पनि छ। प्रहरीले अलिकति तदारुकता साथ देखाएको भए, भूमिका अलिकति उनीहरूको चाहिँ तुरन्त रियाक्सन लिन रियाक्ट गर्न खोजेको सकेको भए यो दुर्घटना पक्कै पनि हुँदैन थियो। प्रहरी प्रशासन पनि कमी कमजोरी होला, त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। अर्को केटा पक्षबाट पनि केही कमी कमजोरी छन् कि भन्ने कुरा पनि हामीले हेर्नु पर्यो, किनभने उहाँ बितेर त जानुभयो, दुर्घटना भयो, तर उहाँले गरेका गल्ती कमजोरीलाई मृत्यु सँगसँगै त्यसको चर्चा नै नगर्ने, त्यसलाई धारचोप गर्ने भन्ने कुरा पनि होइन, त्यसले पनि गलत सन्देश दिन्छ। शिक्षा हामीले यहाँबाट केही पनि सिक्न सक्दैनौँ। केटा पक्षको के हो भन्दाखेरि उनीहरू उमेरमा अलिकति परिपक्व नभएको पनि जस्तो देखियो, बिहा गर्ने उमेर पनि नभएको होइन। मलाई त के लाग्छ अहिलेका किशोर किशोरीमा भन्दाखेरि फिल्मको प्रभाव पर्यो क्या बढी। हामी देख्छौँ नि त्यस्तै फिल्महरू छन्, हिन्दी फिल्महरू, नेपाली फिल्म, अन्तर्जातीय सम्बन्ध हुन्छ, प्रेम हुन्छ, बुबा आमाले दिँदैनन्, भिलेन भएर निस्किन्छन्, अनि केटोले चाहिँ डाइलग पेल्छ कि म चाहिँ तिमीहरूको अगाडिबाट केटी चाहिँ लिएर जान्छु भन्छ, अनि केटी लिएर आउँछ, त्यहाँ झगडा पर्छ, फाइट पर्छ, काटाकाट हुन्छ, केटी लिएर जान्छ, अनि हामी फिल्म हेर्ने दर्शकहरू चाहिँ ताली बजाउँछौँ है। त्यस्तै प्रभाव पनि परेको हुनसक्छ केटाहरूमा है। किन यो प्रभाव परेको छ भन्दाखेरि एक त अहिलेको जेनेरेसन, यो जेनेरेसनलाई पनि हामीले संवेदनशील बनाउन जरुरी छ अहिलेको अवस्थामा। र अर्को कुरा के पनि देखियो घटनाक्रमले भन्दा त्यो केटा पहिले पनि आफ्ना तिनजना साथीलाई लिएर केटीलाई लिन भनेर गएको, त्यस पछाडि परिवारले अवरोध सिर्जना गरेको, प्रहरीसम्म केस गएको, प्रहरीले मिलोमत छिनोफानो गरेको, अनि त्यतिखेर त्यो केटो फर्किँदाखेरि उसले के भनेको रहेछ भन्दाखेरि आज जान दिएनौँ हामीलाई चाहिँ थोरै भनेर चाहिँ हेप्यौ, अब म आउँदाखेरि चाहिँ म फौजी लिएर आउँछु, 200-300कै फौजी लिएर आउँछु भनेर भनेको कुरा उसको आफ्नो स्वयं साथीले पनि भनेको छ है मिडियामा, जो चाहिँ पछिल्लो समयमा पनि केटी लिन जान भनेर गयो, ऊ बाँच्यो होइन। उसका चाहिँ इन्टरभ्यूहरू अहिले आइरहेका छन् सोसियल मिडियामा।
उसले भनेको कुरा मैले तपाईँहरूलाई दोहोऱ्याएँ। त्यही भएर अलिकति उसले केटाले पनि जोर जबरजस्ती पो गर्यो कि प्रेम गर्नु आफैमा राम्रो नराम्रो होइन मैले भने प्रेमले
होइन, तर मेसेज सर, मेसेजहरू त प्रष्ट रूपमा बाहिर आइसकेको छ नि। मेसेजमा त सुषमा मल्लले के भन्छ बाहिर आफैले बोलाएको भन्ने कुराहरू आएको छ होइन, त्यो केटीले आफैले बोलाएको भन्ने कुरा पनि आएको छ।
हो
अर्को कुरा के भने ल ठिक छ, उनीहरूले गलत गरे, 19 वर्षदेखि लिएर 22 वर्षसम्मका केटाहरू छन् होइन, कोही अल्लारे केटाकेटीहरू छन्। अब उनीहरूले गल्ती गरे भन्दैमा ज्यानै मार्ने त सर, त्यत्रो गाउँले मिलेर ज्यानै मार्ने त, चोरलाई त मार्न पाइएन सर।
होइन होइन मैले यो भनेकै छैन है, मैले त्यो भनेकै छैन, यसमा भ्रम सिर्जना नहोस्। धेरैले त्यही भन्छन्, जस्तो सुकै अपराधी मान्छेलाई मारेको अपराधीलाई पनि कसैले मार्ने अधिकार छैन, किनभने उसको बाँच्ने अधिकार छ, ह्युमन राइट्स छ भन्ने कुरा दुई मत भएन होइन। त्यो भएर चाहिँ त्यही कारणले गर्दा चाहिँ मारेको यदि हो, त्यसरी उत्तेजित भए, त्यसरी चाहिँ प्रतिशोध साँचे भने त यो ठुलो घटना हो, यो चाहिँ ठुलो अपराध हो, त्यसमा दुई मत छैन, कसैले कसैलाई मार्न पाउँदैन होइन। त्यो मैले भन्न खोजेको होइन, तर मैले यहाँ यति मात्रै भन्न खोजेको कि लभ गरे, प्रेम गरे, उनीहरूको एकदमै घनिष्ठ प्रेम थियो, बिहा गर्न चाहन्थे, पक्कै पनि परिवारले अवरोध सिर्जना गर्यो होला होइन, अनि केटीले लिन आऊ पनि भन्यो होला, म्यासेज पनि गर्यो होला, यी सबै कुराहरू सही छन्, मैले स्वीकार गरेँ। तर त्यति हुँदाहुँदै पनि हामीले के बुझ्नुपर्छ भन्दा प्रेमलाई कसरी सेटलमेन्टिङ गर्ने, प्रेमलाई कसरी सही रूप बिहामा परिणत गर्ने भन्ने लगायतका कुराहरू पनि छन् नि। कानुनी प्रक्रिया छ, बिहा गर्ने पनि तरिका छ, कोर्ट म्यारिज होला, मागी विवाह होला, परिवारको पनि एउटा अपेक्षा हुन्छ कि आफ्नो छोरीलाई चाहिँ कन्यादान दिएर पठाउँ, बिहा गरेर पठाउँ भन्ने लगायतका कुराको अपेक्षा परिवारको पनि त हुन्छ नि। सँगसँगै रातिको समय एउटा चाहिँ 19-20 जनाको केटा, अल्लारे केटाहरूको जत्था लिन भनेर आउँछ, त्यतिखेर टपक्क चाहिँ एउटा आफ्नो छोरीलाई होइन हामीले पठाउँथ्यौँ होला त, मै भए पनि पठाउँदिनँ थिएँ। यो चाहिँ स्पष्ट क्लियर होस् कि एउटा प्यारेन्ट्सले चाहिँ के सोच
होइन, तपाईँले भनेको कुरामा म एकदम सहमत छु। कसैले पनि आफ्नो छोरीलाई पठाउन चाहँदैन, आफूले दुःख गरेर पालेर हुर्काएको, त्यो पनि नाबालिग 17 वर्षीय छोरी, त्योभन्दा अगाडि पनि उनीहरूले कानुनी उपाय अपनाएको छ।
आउँदैछु है। हो हो हो
तर यो बेलामा चाहिँ उनीहरू 19 जना केटाहरू त्यहाँ गए पनि रातको बिचमा छैन, 6 बजेको समयमा गएका छन् होइन।
हो हो म आउँदैछु।
र त्यति बेला उनीहरू फर्केर त्यहाँ उहाँले अलिकति ठुलो स्वर गरेपछि फरक्क फर्केर आएछन्, त्यहाँ प्रतिकार गरेको भए अथवा त्यहाँ केही गरेको भए त्यो अर्को कुरा हुन्थ्यो होइन।
हो
तर उनीहरू प्रतिकार नगरिकन फर्केर आएको थिए भने त्यसलाई कानुनी रूपमा सेटलमेन्ट पनि गराउन सकिन्थ्यो।
हो
गाउँले त्यत्रो रहेछन्, सबै मिलेर बाँधेर चाहिँ प्रहरीलाई बुझाइदिएको भए पनि हुन्थ्यो। त्यसरी मारेर नै फालिदिनु त पर्दैन थियो होला नि सर।
हो, यही यही तपाईँले भने जस्तै कुराहरू नै आइरहेको छ। वास्तवमा त्यस्तो गर्नु हुँदैन थियो भन्ने नै कुरा आइरहेको छ, तर परिस्थिति के थियो भन्ने कुरा त हामीलाई थाहा छैन, बाहिरबाट आएर बाहिरबाट सुन्ने कुरा हो। अब त्यतिखेर चाहिँ के हुन सक्यो भन्दाखेरि त्यो गाउँघरमा आमाले हल्ला गर्नु पनि स्वाभाविक हो, म छोरी दिन्न भन्नु पनि स्वाभाविक हो, त्यो हल्ला सुनेर गाउँले आउनु पनि स्वाभाविक हो। र गाउँलेहरूलाई के पनि सोच मनोविज्ञान हुनसक्छ भन्दा कोही केटो चाहिँ रातिको समय आएर टिपेर लान खोजिरहेको छ, जोर जबरजस्ती गर्न खोजिरहेको छ भन्ने कुरा इन्फर्मेसन भयो होला, त्यो कारणले गर्दा आक्रोश बढ्यो होला, परिवार त्यो समाजमा चाहिँ एक किसिमको अस्थिरता अथवा एक किसिमको चाहिँ त्यो आवेग बढ्यो होला होइन। यी कुराहरू पनि हुन सक्छन्, लखेटे होलान्, लखेटेनन् भन्ने पनि कुरा म गर्दिनँ, ढुङ्गा पनि हाने होलान्, तर कति हदसम्म यो भयो त, उनीहरूको इन्टेन्सन के थियो त, त्यो भिडको मनोविज्ञान के थियो त भन्ने लगायतका कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। अनि अर्को कुरा त्यहाँ धेरै कम्युनिकेसन पनि ग्याप भयो के कि त्यो केटीको आमा बुवाले परिवारले पनि त्यसरी नै ब्रिफिङ गर्यो होला समाजलाई होइन। अनि समाजले पनि कसरी बुझ्यो कि अहिले त्यो लकडाउनको अवस्थामा जोर जबरजस्ती गरेर फौज लिएर आइरहेको छ भन्ने कुरा त्यसरी इन्फर्मेसन पनि गयो होला गाउँमा। अर्को तरिकाले पनि के
होइन, त्यहाँ त तपाईँको एउटा गाउँपालिकाको भनौँ न वडा अध्यक्ष त्यही मौजुद छन्, उनले त आफ्नो विवेकले काम गर्नुपर्ने हो नि। जनताको प्रतिनिधि भइसकेपछि त्यो जनतालाई, त्यो भिडलाई त उनले संयमित बनाउनु सक्नु पर्थ्यो नि त। उनी आफै घटनामा संलग्न छन्।
हो अघि मैले भने त्यही भएर त त्यहाँ चाहिँ संयमित हुन सकेनन्, मानवीय कमी कमजोरी भयो, आफ्नो इमोसनलाई, आफ्नो संवेगलाई, उत्तेजनालाई कन्ट्रोल गर्न सकेनन् गाउँलेहरूले पनि, केटाले पनि गर्न सकेन त्यो उत्तेजनालाई, किनभने अहिलेको अवस्थामा म संयमित हुनुपर्छ, रातिको समय त्यो गर्नु हुँदैन, बिहालाई पनि सेपलेन्टिङ गर्ने यसको पनि निचोड छ भन्ने कुरा पनि उनीहरूले बुझ्नु पर्थ्यो कि माया त गरे तर अन्धो पनि थियो होला त्यो माया होइन, प्रेम अन्धो हुन्छ भन्छौँ हामी, त्यो अन्धो भएका बेला चाहिँ सही निर्णय लिन सकिँदैन, यो पनि हामी सबैलाई थाहा छ। त्यही भएर यी सम्पूर्ण घटनाहरू चाहिँ कमी कमजोरीहरूले नै वास्तवमा यो दुःखद घटना घट्यो भन्ने कुरा चाहिँ अहिलेसम्मको निष्कर्ष हो मेरो साइडबाट। तर होइन यो
अब त्यो तपाईँको हिसाबमा समग्रमा हामीले यसरी लिन सक्छौँ कि हिन्दी फिल्मको साउथ इन्डियन फिल्मको स्टाइलमा केटो गयो, केटा लिनको लागि प्रेममा अन्धो भएर त्यही फिल्मको प्रभावमा परेर अनि त्यहाँबाट गाउँलेहरूले पनि साउथ इन्डियन फिल्मी स्टाइलमै प्रतिकार गरे, आफ्नो व्यवहार देखाए।
भिडले पक्कै पनि त्यो भिड पनि अनियन्त्रित भयो, त्यसमा पनि दुई मत भएन। भिड अनियन्त्रित हुन्छ कहिलेकाहीँ। अघि पनि मैले भने कसरी बुझ्यो त्यो भिडले, कतिले चाहिँ के बुझेछन् भन्दा इन्डियाबाट चाहिँ कोरोना लागेका मान्छेहरू आइरहेका छन्, धकेल्नुपर्छ, धपाउनुपर्छ, पक्रिनुपर्छ, जबरजस्ती छिरे भन्ने कुरा पनि इन्फर्मेसन गयो अरे त्यो गाउँघरमा हल्ला विभिन्न हुन्छ।
होइन, त्यो त तपाईँको जस्टिफाई गरेको मात्रै हो सर, त्यसलाई त्यो त म्यानिपुलेट गरिएको कुरा मात्रै हो। तपाईँको त्यहाँ घटनामा तपाईँ संलग्न पीडित भनिएका व्यक्तिहरू उहाँहरूले दिएको कुरामा यो काहीँ कतै छैन। उहाँहरू भागेर तपाईँको धेरै पर पुगिसकेपछि तपाईँको चौतर्फी आक्रमण गरिएको छ होइन, यसलाई त मिसम्यानिपुलेट मात्रै गरिएको हो सर।
हुनसक्छ, त्यही भएर त मैले भने नि, त्यही भएर त अध्ययनको जरुरी छ, त्यही भएर त छानबिनको जरुरी छ होइन।
तर समस्या कहाँ भने नि सुन्नुहोस् न, तपाईँले यसरी बोलिरहनु भएको छ, हामी पनि यसरी गरी बोलिरहेको छौँ र अरू आम तमाम सम्पूर्ण दलित समुदायको पनि अहिले समस्या के छ भने निष्पक्ष छानबिन हुनुपर्छ।
कहिलेकाहीँ चाहिँ
तर यो निष्पक्ष छानबिन हुनुपर्ने कुरामा जनार्दन शर्मा पहिला गृहमन्त्री भइसकेको मान्छेले उहाँले चाहिँ म्यानिपुलेट गरेर बोलिदिन मिल्थ्यो त?
मिल्दैन थियो। मैले अघि भने, सभासदहरू सम्हालिन आवश्यक छ, त्यो सम्हालिनु भएन तपाईँले भने जस्तै मैले पनि, किनभने बिना अनुसन्धान बिना प्रमाण संसद जस्तो निकायमा एउटा जिम्मेवार व्यक्तिले आफ्नो यसरी भनिदिँदाखेरि त्यसले चाहिँ पक्कै पनि चोट पुर्याउँछ, पीडित पक्षलाई पनि चोट पुर्याउँछ, सबैले आम व्यक्तिलाई चोट पुर्याउँछ। त्यही भएर सभासदहरू संसदहरू पनि यो केसमा सम्हालिनुहोस् मैले भने, मिडिया पत्रकारहरूलाई पनि सम्हालिनुहोस् भने मैले, किनभने त्यो अथेन्टिक न्युज नआइकन मारेर फ्याँकेको दोरी छ भनेर आउनु आफैमा त्यो त सम्हालिएको होइन नि त।
ओके
त्यसरी पनि सम्हालिनुहोस्, तपाईँ त्यो सामाजिक क्षमताहरू पनि सम्हालिनुहोस् होइन, किनभने क्षणिक हजुर
गोपालजी, गोपालजी, ओके गोपालजी, गोपालजी, तपाईँ विश्वस्त हुनुहुन्छ यो घटनामा निष्पक्ष छानबिन हुन्छ?
हुनुपर्छ। यसमा चाहिँ बरु हामी दबाब दिउँ, निष्पक्ष छानबिन होस् भन्ने कुरामा दबाब दिउँ, त्यसरी चाहिँ हामीले मिडियामा यस्ता कुराहरू ल्याउँ। तर हामीले कुनैको पक्षलाई लिएर अलिकति बढी भन्न थाल्यौँ भने चाहिँ के हुन्छ भन्दा यहाँ भोलि जातीय हिंसा चाहिँ बढ्ने जोखिम चाहिँ बढेर गएको मैले देख्छु है। भोलि त्यही गाउँले बिच चाहिँ भोलि झपट हुन सक्छ। यसलाई राजनीतिक मुद्दा बनायौँ, पक्ष विपक्षमा चाहिँ उत्रियौँ भने चाहिँ त्यहाँ भोलि सरकार पनि सही सही हिसाबले चाहिँ छानबिन गर्न चाहिँ ब्याक हुन सक्छ, जस्तो ब्याक चाहिँ निर्मला हत्याकाण्डमा भएको छ, अवरोधहरू त्यहाँ सिर्जना भए। त्यस्तै अवरोधहरू चाहे त्यो मिडियाको पक्षबाट होस्, चाहे सभासदको पक्षबाट होस्, चाहे अभियन्ताको पक्षबाट होस्, कहीँबाट पनि त्यस्तो अवरोध भयो भने सरकारलाई पनि, निकायलाई पनि, भोलि प्रहरी प्रशासनलाई पनि सत्य तथ्य बाहिर निकाल्न गाह्रो पर्छ, किनभने त्यो दबाब सिर्जना हुन्छ। त्यही भएर यस्तो दबाबहरू हामीले सिर्जना गर्नु हुँदैन भन्ने कुरा मात्रै हो मेरो एक नम्बरमा। दोस्रो नम्बरमा घटना हुनुको पछाडि धेरै कारण हुन सक्छन्, एउटै मात्रै कारण हुन्छ संसारमा घटना घट्नुको पछाडि भनेर भन्छ भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन है। धेरै दृष्टिकोणबाट अनुसन्धान गर्नुपर्छ होइन, त्यो अनुसन्धान गर्ने अधिकृतलाई थाहा छ, त्यो क्षेत्रमा काम गर्ने मान्छेलाई थाहा छ, हामीलाई थाहा हुँदैन। किनभने अपराधको कति हात हुन्छ होइन, अपराधका कति चाहिँ सिङ हुन्छन्, कति हात खुट्टा हुन्छन् भन्ने कुरा चाहिँ झट्ट हेरेर थाहा हुँदैन। त्यसको पछाडि गहिरो अध्ययन चाहिन्छ। त्यही भएर गहिरो अध्ययन बिना चाहिँ कोही सभासदले बोल्छ, कोही पत्रकारले बोल्छ होइन, एकदमै इमोसनलाई बेच्छ भने त्यो घातक हुन्छ। त्यही भएर यो चाहिँ जातीय हिंसामा यो चाहिँ बढुवा नहोस् भन्ने कुरा चाहिँ हामी सबैको चाहना राख्नुपर्छ, हामी जस्तो बुझ्ने मान्छेले। र यो 21औँ शताब्दीमा यो जातपातलाई हामी पक्कै पनि विश्वास गर्दैनौँ, त्यसको पक्ष पोषण गर्दैनौँ। त्यो गर्नुमा आफैमा कलङ्क हो, किनभने यो जातीयता भन्ने कुरा, विभेद भन्ने कुरा यो समाजको ठुलो रोग हो, यसले सबैलाई असर गर्छ, भोलि मलाई पनि असर गर्न सक्छ। तर यो त्यति भन्दा भन्दै पनि त्यस्ता केही निकायहरू हुन सक्छन्, त्यस्ता केही व्यक्ति हुन सक्छन्, त्यो खाटो बस्न लागेको घाउलाई चाहिँ पटक पटक कोट्याउने प्रयास गर्यो भने चाहिँ के हुन्छ भन्दा त्यो घाउ निको हुँदैन कि। त्यस्तै गरी हाम्रो समाजमा चाहिँ अहिले बिस्तारै यो जातीयताको जुन विभेद छ त्यो बिस्तारै निको हुने क्रममा छ। पहिलेको तुलनामा यस्ता विभेदहरू पक्कै पनि कम हुँदै गएका छन्।
होइन होइन गोपालजी, तपाईँ एकदमै गलत हुनुहुन्छ।
छुटपुट
कहाँ कहाँ चाहिँ कम भएको छ क्या? आज काठमाडौँकै तपाईँको काठमाडौँकै वरिपरि चाहिँ कहीँ छैन। यहाँ काठमाडौँका केही पसलहरूमा, काठमाडौँका केही सहरका गल्लीहरूमा चाहिँ तपाईँले भने जस्तै उन्मूलन होला। यहाँ आज पनि कोठा भाडा माग्न जाँदाखेरि मान्छेलाई जातीय विभेद गरिन्छ। तपाईँ काठमाडौँको वरिपरि डाँडामा जानुहोस्, चिया खानको लागि एउटा पसलभित्र पस्न पनि दिँदैन, छिर्न पनि दिँदैन, खाएको चियाको गिलास पनि आफैले माझ्नुपर्छ। कहाँ जातीय के भन्छ भेदभाव उन्मूलन भएको छ सर?
मैले के भनिरहेको छु भन्दाखेरि एकदमै 100% कम भएको छैन, 100% कम भएको छ, छँदै छैन भनेको छैन।
संविधानमा मात्रै उन्मूलन भएको छ के?
पहिलेको तुलनामा पक्का कम हुँदै गएको छ पर्सेन्टको हिसाबले गर्ने हो भने है।
पहिले त तपाईँको बाटो हिँड्दाखेरि पनि मुख छोपेर हिँड्नुपर्ने अवस्था थियो होइन, कोही हिँडिरहेको छ भने त्यसको बाटो छोडिदिनु पर्ने अवस्थामा थियो, धारोमा पानी लिनु जानुपर्ने अवस्था थिएन धेरै ठाउँमा। अहिले क्रमशः यी कुराहरूमा सुधार आइरहेको छ, किनभने यो कुरालाई तपाईँले स्वीकार गर्नुहुन्न भने होइन, तपाईँ यसको जिम्मेवारी तपाईँले पनि लिनुपर्छ, किनभने तपाईँ पनि यो समाजको हिस्सा हो, यो समाजको नागरिक हो। यदि सुधारै आएको छैन भने त्यो सुधार नआउनुमा तपाईँको पनि कमी कमजोरी छ, मेरो पनि कमी कमजोरी छ। तर समाज परिवर्तित छ, पहिले जस्तो समाज छैन, शिक्षा चेतना बढिरहेको छ, एजुकेसन बढिरहेको छ। यो सत्यलाई त हामीले स्वीकार गर्नै पर्छ। त्यही भएर शिक्षा चेतना एजुकेसन बढ्दै गइसकेपछि क्रमशः यस्ता विकृतिहरू, यस्ता रोगहरू, सामाजिक व्यथितिहरू पक्कै पनि कम गरेर जान्छन्। र आजको भोलि यो चेन्ज हुन्छ भन्ने कुरा पनि होइन, किनभने यो मान्छेको मनोविज्ञानमा गढेर बसेको छ है, ज्ञान भएर मात्रै हुँदैन, यो पक्का हो। किनभने साइकोलोजीमा एकदमै ठुलो प्रभाव परेको छ। त्यही भएर समय बित्दै जाँदाखेरि, पुस्ता चेन्ज हुँदै जाँदाखेरि, जेनेरेसन त्यो बर्थ ग्याप हुँदै जाँदाखेरि बिस्तारै यसमा परिवर्तन आउने हो। यसमा तपाईँ हामीले चाहिँ पहल गर्ने हो। तर होइन, यसमा चाहिँ अलिकति पनि परिवर्तन भएको छैन, एकदमै जातीयता एकदमै बढ्दै गएको छ या चाहिँ पीडित छन् भनेर भन्नु हो भने चाहिँ यो एकाङ्की पनि हुनसक्छ है, एकाङ्की विश्लेषण हुनसक्छ। त्यो चाहिँ भित्र त्यो त्यसरी मात्रै एउटै मात्रै दृष्टिकोणले हेर्ने मान्छे वास्तवमा त्यो चाहिँ चरम जातीयवाद हो कि, किनभने उसमै त्यो रगतमै त्यो भिजेको छ, सोचमै त्यो भिजेको छ, अनि उसले त्योभन्दा अरू हेर्नै सक्दैन, त्योभन्दा अरू सोच्नै सक्दैन। त्यही भएर यस्ता केही व्यक्तिहरू, सोच भएका व्यक्तिहरू होइन, यस्ता घटना घट्ने बित्तिकै पहिलो नम्बरमा नै त्यसलाई चाहिँ टार्गेट गर्छन्, यही मात्रै हो भनेर भन्छन् भन्ने त्यो पनि एकदमै गलत हुनसक्छ त्यो व्याख्या होइन। त्यो हामीले एकदमै बुझ्नु आवश्यक छ। हामी जस्तो
त्यसो भए रुकुम पश्चिमको घटनामा, चौरजहारीको घटनामा चाहिँ तपाईँको तर्क यो जातीय विभेदका कारण घटेको होइन?
100% होइन भनेर म पनि भन्न सक्दिनँ। अघि पनि मैले भने बिना अनुसन्धान यही नै हो भनेर भन्न सकिँदैन, मैले अघि सुरुमै एक नम्बरमै भनेको थिएँ। तर यसको जुन अनुसन्धानको दायरा चाहिँ यसलाई चाहिँ यता मात्रै मोड्नु, एउटै मात्रै कोणमा केन्द्रित गर्नुपर्छ भन्ने होइन। समाचार लेख्दा यही मात्रै कोणमा केन्द्रित भएर समाचार लेख्नुपर्छ भन्ने होइन। आन्दोलन गर्दा यही कोणमा मात्रै केन्द्रित भएर आन्दोलन गर्नुपर्छ भन्ने होइन कि यसका अरू पनि मानवीय कमी कमजोरीहरू हुन सक्छन्। किनभने एउटा मान्छेले गल्ती गर्न सक्छ, त्यो गल्तीका पछाडि सबैको कमी कमजोरी हुन्छ। प्रशासनको होला, गाउँलेको होला, केटीको होला, केटाको होला, उमेरको होला, परिवेशको होला, समाजको होला, होइन, भूगोलको होला, यी यावत कुराले चाहिँ प्रभाव परिरहेको कारणले गर्दा अहिलेको आवश्यकता भनेको चाहिँ सत्य तथ्य बाहिर ल्याउनु, निष्पक्ष छानबिन हुनु, हामी सबै व्यक्तिहरू संयमित हुनु, सही तरिकाले समाचारलाई सम्प्रेषण गर्नु र यो दुःखद घटनाबाट शिक्षा लिनु पनि अहिलेको अपरिहार्य चाहिँ एउटा पक्ष हो। मैले विशेष गरी चाहिँ के जोड दिन चाहन्छु यहाँ भन्दाखेरि जुन किशोर किशोरीहरू हुन्छ उहाँ चाहिँ एकदमै इमोसनमा आएर पछिका कुराहरूलाई नहेरिकन एकदमै आवेगमा आएर चाहिँ निर्णय गर्नुहुन्छ है, त्यो उमेरको कारणले गर्दा, र यसले पनि जोखिम निम्त्याउँदो रहेछ है। चाहे त्यो सानो किन गल्ती किन नहोस्, त्यो भाइको सानो गल्ती मान्नु ल, उसले चाहिँ आफ्नो साथीहरूलाई लिएर गयो, उसको सानो गल्ती हो, तर सानो गल्तीले पनि के गर्दो रहेछ, ठुलो दुर्घटना निम्त्याउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यो पाठबाट सिक्नुपर्छ। यसरी सकारात्मक रूपमा बहस गऱ्यौँ, सबै एङ्गलहरूलाई दृष्टिकोणहरूलाई राख्यौँ भने पो समाजले त शिक्षा लिन्छ त, भोलि दुर्घटना घट्दैन, कमी ल्याउन सकिन्छ। तर होइन, एकहोरो रूपमा चाहिँ पक्षपात भएर कुराकानी गर्न थाल्यौँ होइन, अपराधलाई लुकायौँ भने त्यस्तो अवस्थामा त शिक्षा लिने सत्य तथ्य बाहिर आउँदैन अनि यस्ता घटनाहरूलाई त न्यूनीकरण गर्न सकिँदैन। त्यही भएर चाहिँ हामीले सत्य तथ्यलाई चाहिँ बाहिर ल्याउन एकदमै जरुरी छ भन्ने कुरा मैले गरेँ। त्यही भएर यो मैले पटक पटक के भनिरहेको छु भन्दाखेरि मेरो चाहिँ यो कन्भर्सेसन, यो कुरा, यो इन्टरभ्यू कुनै जातीय गन्ध मिसिएको होइन, त्यसमा चाहिँ कुनै वाद होइन, कुनै विभेदका कुराहरू होइनन् कि एउटा वस्तुनिष्ठ भएर तथ्य तथ्य भएर सत्य तथ्य भएर चाहिँ एउटा विभिन्न कोण हुन सक्छन्, यसका यी कोणहरू यसो पनि हुनसक्छ है भन्ने कुरा मात्रै हो। तर कुनै माइकालालले यसले भन्न सक्दैन कि यही कारणले गर्दा यो घटना घटेको होइन, यही हुनुपर्छ, मैले गरेको मात्रै विश्लेषण सही हो, यहाँ चाहिँ जातीयताकै कारणले गर्दा भएको, केटी पक्षकै गल्ती छ, केटा पक्षकै गल्ती छ भनेर चाहिँ भन्ने 100% चाहिँ निष्कर्ष निकाल्ने अहिलेको अवस्था छैन। कमी कमजोरी सबैका होलान् र यी सबै कमी कमजोरीलाई स्वीकार गर्दै हामी चाहिँ संवेदनशील हौँ। यो एकदमै संवेदनशील विषय हो। यो चाहिँ पक्कै पनि केटाकेटीको जस्तो खेल होइन, होइन, किनभने यसले चाहिँ भोलि ठुलो जातीय हिंसा निम्त्याउन सक्छ, विभेद बढाउन सक्छ, भोलि चाहिँ त्यो जुन खाडल छ त्यो खाडल अझ गहिरो हुनसक्छ। त्यही भएर हाम्रो कसैको चाहना चाहिँ त्यो खाडललाई गहिराउने पनि होइन, विभेदलाई बढाउने पनि होइन, अन्यायमा पार्ने कसैको हाम्रो उद्देश्य पनि होइन, तर सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ। निर्मला हत्याकाण्ड जस्तो यसमा चाहिँ रङ मिसिनु हुँदैन, कसैको स्वार्थ मिसिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सबैजना सचेत भएनौँ भने यो भोलि यसले चाहिँ दुर्घटनाको रूप नलिएला भनेर चाहिँ भन्न सकिन्छ।
हस् गोपालजी, आशा गरौँ राज्यले निष्पक्ष छानबिन गर्छ र छानबिन पश्चात नै यो घटनाको सत्य तथ्य बाहिर आउँछ। हामीले सोचेको जस्तै होइन, घटनाले जातीय रङ नलियोस्, जातीय द्वन्द्व नमचियोस्। तपाईँलाई आफ्ना महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद दिन चाहन्छु सर।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद कि यो भिडियो हेर्दै जाँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ, किनभने अहिले समाज इमोसनल भएको छ होइन, इमोसनल कुराहरू मिडियामा आएका छन्, मृत्यु भएको छ, पक्कै पनि इमोसनल हुनु स्वाभाविक हो, किनभने हामी सेन्टिमेन्ट हुन्छौँ, भावुक हुन्छौँ, हाम्रो नेपालीहरूको नेचर। र यही चाहिने भन्दा बढी भावुकताले पनि कहिलेकाहीँ हामीलाई दुर्घटनामा पार्छ। जस्तो मैले भने प्रेममा चाहिने भन्दा बढी भावुक भयौँ भने होइन, त्यसले पनि समस्या निम्त्याउन सक्छ। जे भए जसरी पनि हामीले चाहिँ आफ्नो सन्तुलन गुमाउनु हुँदैन, सन्तुलित हुनुपर्छ, विवेक गुमाउनु हुँदैन। र भिडियो हेरेर पनि सन्तुलित कमेन्ट गर्नुहोस्, विवेक नगुमाउनुहोस्। विवेक गुमाउनु नै वास्तवमा दुर्घटनाले निम्त्याउनु हो। त्यही भएर हामी सम्हालिनौँ भने, आफै तपाईँ कमेन्ट गर्दा सम्हालिनु भएन भने तपाईँले कसरी समाजलाई सम्हाल्न सक्नुहुन्छ होइन भन्ने कुरा चाहिँ पक्कै हो। त्यो भएर कमेन्ट गर्नुहोस्, सम्हालेर कमेन्ट गर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्छु। धन्यवाद।